मसँग मोहनी मन्त्र नभए भने छ, तर कोही अर्काको मान्छेको घर बिगार्ने, छुटाउने, तोडाउने काम चाहिँ मसँग छैन।
हजुर।
तर त्यो बिग्रेको बिगार्ने, छुटाउने, तोडफोड गरेको छ भने चाहिँ मिलाउने चाहिँ मसँग छ, म मिलाइदिने चाहिँ मेरो काम हो।
बुढाले जाँड खाए बुढीलाई कुट्ने, बुढी विपत्ता कता कता हिँड्ने, ल हजुर हाम्रो त सम्बन्ध राम्रो भएन, एकजनाले छोड्नै मानेन, म त योसँग बस्नै सक्दिनँ, छुट्याइदिनु पर्यो भनेर आयो भने के गर्नुहुन्छ तपाईँ?
त्यसरी त्यो व्यक्ति बोका त्यसरी त्यस्तो कुरा आयो भनेदेखि म कहाँ होइन, तपाईँ जानुहोस्, कानुनको बाटो लाग्नुहोस्, कानुनका गएर धेरै वर्ष नागेपछि वर्ष यो सक्दैन।
लगभग कति वर्ष, यति वर्ष भन्ने हुन्छ?
यो तपाईँको एक वर्षदेखि उता 21 3 7 7 21 भन्छ, तपाईँको 21 दिन 3 महिना, 3 महिनादेखि 21 महिनासम्म चाहिँ हामी सक्छौँ।
हजुर।
त्यो भन्दा उति गरेर चाहिँ हामी सक्दैन।
त्यो केटी मलाई चाहियो हजुर भनेर तपाईँकोमा आउँदाखेरि मिलाइदिनुहुन्छ तपाईँ?
नै त्यस्तो गर्दैन। एघारको उसँग अवश्य छैन भनेदेखि अब उसलाई अब बाटोको जुन मन पऱ्यो त्यसलाई म फकाएर त्यसलाई के दिनु, त्यस्तो काम त हामी सक्दैन, त्यस्तो गर्दैन।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
आराम हुनुहुन्छ तपाईँ?
एकदमै।
तपाईँ आराम हुनुहुन्छ र अनि बिमारीको उपचार गर्नुहुन्छ होइन?
हजुर हजुर
विषयवस्तु हाम्रो आज थोरै यो जिज्ञासा मनमा उठेका कुराहरू छन् होइन, यो मोहनी मन्त्रको विषयमा केही कुरा गरौँ भनेर चाहिँ हामी तपाईँकोमा आइपुगेका छौँ होइन।
हजुर।
सर्वप्रथम हामी तपाईँलाई सोध्न चाहन्छौँ, खासमा यो झाँक्री कति थरीका हुन्छन् गुरु?
यो यस्तो अब झाँक्री कति थरीको भन्दा नि होइन, झाँक्री थरीको होइन, झाँक्री एउटै हो होइन।
हजुर
आफ्नो आफ्नो वित्तीयको चाहिँ फरक हुने हो, झाँक्री एउटै हुन्छ, कति थरीको भन्ने चाहिँ कुरो हुँदैन। वित्तीयको उसमा आफ्नो वित्तीयको चाहिँ कुनैले अब के वित्ती खेलिन्छ, कुनै कुनै आफ्नो तामाङ भाषामा कुनै चोबाङ हुन्छ, कुनै पारे हुन्छ, कुनै माझी हुन्छ, कुनै दनुवार हुन्छ, त्यो आफूले खेलेको हुन्छ।
हजुर
झाँक्री भन्ने चाहिँ एउटै हुन्छ। वित्तीय चाहिँ आफू आफूले खेलेको हुन्छ, आफू आफूले कुन कुन वित्ती खेल्ने त्यो अनुसारले खेल्छ सर।
हजुर। मन्त्रतन्त्र पनि यो छुट्टा छुट्टै हुन्छ
हुन्छ सर।
यो जस्तो, अनि नाम पनि फरक फरक हुने रहेछ नि त। यो के अरे के सुन झाँक्री पनि भन्दो रहेछ, जगल्टे के झाँक्री, यो मलाई त भन्न आएन होइन। यो झाँक्रीहरू धेरै थरीका हुने रहेछन्। अनि मैले त्यही भएर तपाईँलाई सोध्नुको कारण चाहिँ झाँक्री कति किसिमका हुन्छन् भनेर सोध्नुको कारण चाहिँ त्यो हो कि यो नाम चाहिँ किन छुट्टा छुट्टै राखिएको?
यो चाहिँ अब यस्तो सर होइन, अब अरूको कुरो विषयमा म जान सक्दैन।
हजुर
अब हामीले सिकेको, हामीले गरेको भनेको पहिला अब जमानामै उत्पादन भएको धुन्चुर बोन हो, नुरु बोन हो, त्यसबाट हामी उत्पादन गर्ने सेले होइस र बोन, धुन्चुर बोन, नुरु बोन भन्छ, त्यो हिसाब हो।
हजुर हजुर
अरू चाहिँ अहिले आएर अब म सुन झाँक्री अब होइन, म बिजुवा, म अब बिजुली, म चाहिँ अब भुइँबुढा, त्यस्तो चाहिँ मलाई थाहा छैन। यो चाहिँ अब होला उहाँहरूले के सिक्यो होला, टाइटल नाम राख्यो होला, आफ्नो ठाउँमा छ, त्यो भगवान् जान्नु।
हजुर।
त्यसको विषयमा चाहिँ मलाई थाहा छैन सर।
भनेपछि झाँक्रीको नाम पनि टाइटल हुन्छ?
हुँदो रहेछ भन्ने कुरो बुझ्नु, तपाईँले सोधेको आन्सर मैले भनेको सर।
हजुर
किनभनेदेखि अब बिजुवा भन्छ, कोही बिजुवाली भन्छ, के भन्छ होइन।
हजुर
अब त्यो त मलाई त अब सबै कुरो त म त सिद्धान्त हो, पहिला जुजुबाजीले के गरे चाहिँ कुन गर्नु गरेको छ त्यो हिसाबले धुन्चुर बोन, नुरु बोन, सेले र बोन त्यो हिसाबले चलाएको छ। अरू चाहिँ मैले अब त्यो अब अहिले त अब धेरै माता के हो भन्छ, कोही माता भन्छ, कोही के चढ्यो भन्छ, कोही बाजे चढ्यो भन्छ, कोहीले वन झाँक्री अठ्यायो भन्छ, कोहीलाई सुन झाँक्रीले अठ्यायो भन्छ। यो चाहिँ अब होला अब आफ्नो वित्तीयमा होइन अठ्यायो होला, त्यो भगवान् जान्नु।
हजुर हजुर।
तर हामीबाट चाहिँ त्यस्तो चाहिँ थाहा छैन सर अहिलेसम्म।
एउटा कुरा गुरुबा, तपाईँहरू बिमारीलाई निको पार्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन, राम्रो ज्ञान तपाईँहरूभित्र छ, राम्रो तन्त्र मन्त्र खेलाएर चाहिँ तपाईँहरू बिमारीलाई निको बनाउनुहुन्छ र कतिपय नराम्रो शक्तिहरू जस्तो राम्रो मान्छेलाई बिमारी पनि बनाउँछन् होइन। यो खासमा झाँक्री र झाँक्रीको शक्ति र यो नराम्रो शक्तिहरू चाहिँ जस्तो कि मिलेर हिँड्छन् रे, एउटाले चाहिँ बिमारी बनाउँछ अरे अनि झाँक्रीले चाहिँ अनि निको बनाउँछ अरे भन्ने कुरा पनि पहिलादेखि यसो सुनेको थिएँ नि, यो के हो खासमा, यो सत्यता हो?
नै सर, यो कुरामा चाहिँ होइन, यो नै सर यस्तो हुँदैन, यस्तो न अब यस्तो यो चाहिँ अवैध कुरो उसले अब गर्यो होला आफ्नो ठाउँमा चाहिँ होइन।
नराम्रो शक्तिसँग मिलजुल हुन्छ र तपाईँहरू?
हामीसँग चाहिँ कुन राम्रो कुन नराम्रो उसँग मिलाएर हामीले यस्तो काम गर्छ चाहिँ हाम्रो छैन। जो बिमारी छ त्यसलाई के र के भएको रहेछ त्यसको निको पार्ने काम मात्रै हो।
हजुर।
हेर्नुहोस् होइन, उसँगै मिल्ने, नराम्रोसँग पनि मिल्ने, फेरि नराम्रोलाई पनि नराम्रो बनाउने, राम्रोलाई पनि नराम्रो बनाउने, त्यस्तो चाहिँ हाम्रो छैन सर।
नराम्रो शक्तिहरूलाई झाँक्रीले त के को यो नौरथाको दिन खोइ के केमा पारेर चाहिँ त्यस्तै पऱ्यो भनेदेखि रोडमा चाहिँ नाङ्गै नचाइदिन्छ अरे भन्ने कुरा पनि सुन्नमा आएको थियो नि त। यो खासमा के हो? यो कस्तो व्यक्तिलाई चाहिँ कस्तो शक्तिलाई चाहिँ तपाईँहरू नाङ्गै नचाइदिनुहुन्छ?
अब कस्तो व्यक्तिलाई कस्तोलाई नाङ्गो नचाउँछ भनेदेखि होइन, हामीले त्यो नाङ्गो नचाउँछ हामीसँग छैन। हेर्नुहोस्, हामी नचाउँदैन। हाम्रो पहिला जुजुबाजी धुन्धुरको पालादेखि नै सेले होस् र पालादेखि नै यो छैन भनेदेखि अहिले भनेकोले उसले नचाउँछ भने भगवान् जान्नु, नचाओस् होइन, गरेर देखाओस्।
हजुर
तर हामीबाट चाहिँ त्यस्तो मान्छेलाई नचाउने, यसले देखाउने तिम्रो प्रकृति यो हो भनेर देखाउने चाहिँ हामी गरेका छैन सर, त्यस्तो हामी गर्दैन।
नराम्रो शक्ति त हुन्छ नि, दुष्ट शक्ति त हुन्छ नि, दुष्ट शक्ति त हुन्छ नि।
हजुर, नराम्रो हामी हजुर
तपाईँहरूको एउटा ज्ञान छ, तन्त्र मन्त्रद्वारा तपाईँहरू बिमारी निको बनाउनुहुन्छ। बिमारी बनाउने शक्ति पनि हुन्छ कि हुँदैन यो संसारमा? तपाईँसँग नहोला यो संसारमा।
नै यो विषयमा किन सत्य मान्छेले बिरामी बनाउने मन्त्र सिक्यो भनेदेखि त्यो झाँक्रीले त्यो हिसाबको काम गर्ने हो भनेदेखि त्यसले के फेरि अब सत्य मान्छे आयो त्यसले बिरामी गरेर पठाउने हो त? म त बिरामीलाई निको पार्नु बसेको त। त्यो नराम्रो शक्ति म कसरी लिने, त्यो कसरी गर्ने?
होइन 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 होइन, अरू शक्तिहरू चाहिँ हुन्छन् रे, जस्तो मानौ अब बिमारी पनि बनाउँछ रे, त्यसपछि पो अनि दुःख दिइसकेपछि अनि झाँक्रीकोमा आउँछ रे। तपाईँलाई त विश्वास होला नि त, तपाईँसँग राम्रो ज्ञान छ, तपाईँले बिमारी निको बनाउनुहुन्छ। त्यो बिमारी कसरी बिमारी भयो भन्ने कुरा त नराम्रो शक्तिले गर्दाखेरि हो, भूतप्रेत शक्ति भन्नुहुन्छ तपाईँहरूले, होइन?
यस्तो सर, तपाईँको कुरा म अब काटिहाल्छु होइन, तपाईँले पछि भन्छु। उहाँ बिरामी, म बिरामी भएर म कहाँ आयो, आउँदाखेरि ल तिमीलाई यो फलानाले बिगारेछ, चिलानाले बिगारेछ, त्यो कुरो होइन।
हजुर हजुर
तिमीलाई के लागेको छ, तिम्रो दिन दशाले गर्दा खराब भएर पुऱ्यायो कि कतै अब हिँड्दाखेरि भूत प्रेत पो लाग्यो कि, त्यो पो हेर्ने त।
अह हजुर
अब आएछ होइन मलाई यो फलानाले बिगारेको चिलानाले बिगारेको भनेर ऊ बिरामीले थाहा हुन्छ भने मैले किन हेर्नु पऱ्यो त्यसलाई?
हजुर।
मैले कसरी चाहिँ उपचार गर्ने? मैले त ठिक छ तपाईँको अब यो चिज हो, यो सक्रिया यो रहेछ भनेर पो देखाउँदा कोही कसैलाई एकअर्कालाई दोष गरेर यो कसैले पनि ऊ गरेर भ्रममा राखेर निको पार्ने काम चाहिँ होइन यो सर।
आजको मेन विषयवस्तुतिर जाउँ सर। अब जस्तो मोहनी मन्त्र भनिन्छ होइन, तन्त्र मन्त्र त अब झाँक्रीले नै गर्ने हो, माता झाँक्रीदेखि लिएर अब के अब यो अघोरी सघोरी के भन्छ नि, म यही व्यक्तिहरूले गर्ने होला सायद, टुना मुना के मोहनी भन्छ, काला जादु भन्छ होइन।
हजुर हजुर,
मोहनी मन्त्र भनेको चाहिँ खासमा के हो गुरु? यसको विषयमा चाहिँ एकदमै छर्लङ्गै पारिदिनुहोस् न।
तपाईँहरूले यो मोहनी मन्त्रको विषयमा मैले छर्लङ्गै पार्नु पर्दाखेरि चाहिँ किन भनेदेखि होइन, अरू कसैले टुना मोहनी लगाएको छ यस्तो भनेदेखि अरू कसैले हामीले चाहिँ कसैलाई मोहनी लगाएर बिगार्ने होइन कि, किनभने कसैले त्यहाँबाट सासु यसो भएको छ भने
यो बिगार्ने कुरो त छ गुरु, यो मोहनी मन्त्र भनेको चाहिँ खासमा के हो त? यो हो चाहिँ के हो, यसको विषयमा चाहिँ भनिदिनुहोस् न। अब मोहनी मन्त्र अब खासमा कस्तो हुन्छ, के हुन्छ, यो मोहनी मन्त्र लाग्दाखेरि चाहिँ के हुन्छ त खासमा?
अब मोहनी मन्त्रको खासै त अब भनौँ भन्दाखेरि होइन, यो कुरा सबै विषयमा जाँदाखेरि त अब कतिलाई अब चित्त नबुझ्ला, कसैले बुझ्ला, त्यो आफ्नो ठाउँमा छ सर होइन।
अह हजुर
किनभनेदेखि खास गरी हो भनेदेखि झाँक्रीले गर्ने हो भनेदेखि मोहनी मन्त्र खेल्नै पाउँदैन, नखेल्ने हो।
हजुर।
तर मान्छेले खेलाएर लगाएर पठाउँछ भनेदेखि राम्रोसँग छुटाउने जोडाउने काम चाहिँ गर्ने हो, छुटाउने काम चाहिँ हुँदैन हामीले।
ए भनिसकेपछि मोहनी मन्त्र भनेको तपाईँको हिसाबले चाहिँ हामीले बुझ्दाखेरि चाहिँ छुटाउने र मिलाउनेमा मोहनी मन्त्र भनिन्छ होइन, बिछोड पनि पार्ने र मिलाउने।
हजुर,
तपाईँले चाहिँ यो मोहनी मन्त्र खेल्नुहुन्छ कि खेल्नुहुन्न गुरु?
मैले त्यस्तो
प्रश्न पारिदिनुहोस्।
खेल्दैन, किनभनेदेखि होइन मैले कोही एकअर्का कसैले बिगार्ने भ्रममा राख्दिनँ होइन, तर त्यसलाई मोहनी टुनाइ लागेको छ भने मिलपत्र ल्याउने जोड्ने काम चाहिँ म गर्छु, तर खेलाएर मान्छेले उठाउने काम चाहिँ म गर्दैन सर।
कसैले छुट्टाएको छन् भनेदेखि चाहिँ तपाईँले मिलाइदिनुहुन्छ, यो कसरी मिल्छ यसको विषयमा थोरै भनिदिनु न।
हजुर, त्यो
यो जस्तो छुटिसकेको मान्छे चाहिँ कसरी मिल्छ?
यसको विषय त
तन्त्र मन्त्रद्वारा फुकेर नै मिल्छ, उनीहरू फेरि मिलन हुन पुग्छ?
तन्त्र मन्त्रबाट फेरि कसरी मिलाउँछ, यस्तो कसरी जुट्छ भनेदेखि राम्रो हेरेर गर्ने हो नि त सर। अन्धाधुन्दामा म गर्छु सक्छु भनेर त अगाडि बढेर त हुँदैन नि त।
हजुर, भनिसकेपछि जे होस् मोहनी मन्त्र भनेपछि तपाईँसँग पनि छ, छनु चाहिँ छ।
छ
छुटाउने काम चाहिँ गर्नुहुन्न, मिलाउने काम चाहिँ गर्नुहुन्छ।
मसँग मोहनी मन्त्र नभए भने छ, तर कोही अर्काको मान्छेको घर चाहिँ बिगार्ने, छुटाउने, तोडाउने काम चाहिँ मसँग छैन।
हजुर,
तर त्यो बिग्रेको बिगार्ने, छुटाउने, तोडफोड गरेको छ भने चाहिँ मिलाउने चाहिँ मसँग छ, म मिलाइदिने चाहिँ मेरो काम हो सर।
यसको पनि एउटा अवधि र समय हुन्छ होला नि, कति वर्षसम्म छुटेका व्यक्तिहरूलाई चाहिँ मिलाउन सक्नुहुन्छ?
यो धेरै वर्ष नआएपछि कसैले पनि सक्दैन सर।
लगभग कति वर्ष, यति वर्ष भन्ने हुन्छ नि?
यो तपाईँको एक वर्षदेखि उता 21 3 7 या 21 भन्छ, तपाईँको 21 दिन 3 महिना, 3 महिनादेखि 21 महिनासम्मको चाहिँ हामी सक्छौँ, त्योभन्दा उता गरेर चाहिँ हामी सक्दैन, कसैले पनि
हजुर, त्यतिखेर जे होस् 21 महिनासम्म चाहिँ छुटेका कोही व्यक्तिहरू छन् भनेदेखि चाहिँ तपाईँहरू मिलाइदिन सक्नुहुन्छ।
सक्छु।
अनि कसैले अब जस्तो भनौँ न एउटा उदाहरणका लागि म कुनै अब म छोरा मान्छे हुँ भनेदेखि कुनै केटीलाई म मन पराउँछु रे होइन, त्यो अनि त्यो केटी मलाई चाहियो हजुर भनेर तपाईँकोमा आउँदाखेरि मिलाइदिनुहुन्छ तपाईँ?
हजुर, नै त्यस्तो गर्दैन। एकअर्का उसँग अवश्य छैन भनेदेखि अब उसलाई अब बाटोमा जुन मन पऱ्यो त्यसलाई म फकाएर त्यसलाई के दिनु, त्यस्तो काम त हामी सक्दैन, त्यस्तो गर्दैन। अरूले गर्छ होला, आफ्नो ठाउँमा चाहिँ हामी गर्दैन।
भनेपछि कस्तो व्यक्तिलाई चाहिँ मिलन गराउनुहुन्छ त?
मैले कस्तो व्यक्तिले गर्छ भनेदेखि आफ्नो पहिला चाहिँ अब राम्रोसँग लभ म्यारेज भएर बिहे परिवर्तन भएर राम्रोसँग मिलेर बसेको थियो श्रीमान श्रीमती, पछि आएर बिचमा आएर भाँड भैलो भयो, कसरी भयो त्यसलाई चाहिँ होइन म सोचेर हेरेर गर्छु, त्यसलाई चाहिँ म गर्छु।
श्रीमान श्रीमती। हजुर हजुर।
त्यो बिना पत्तामा रोडमा लन्डन लन्डन चाहिँ मलाई यो केटी मन पर्यो त्यसलाई चाहिँ म मिलाउँछु भन्ने चाहिँ मेरोबाट हुँदैन।
भनिसकेपछि हामीले बुझ्नु पर्यो यति कि कुनै अब धेरै वर्षदेखि चाहिँ सम्बन्ध राम्रो छ, उनीहरूको एक्कासी बिग्रिन पुग्यो, केलाई बिग्रिन पुग्यो, त्यस्तो बिग्रिएकाहरूलाई चाहिँ 21 महिनासम्म चाहिँ छुटेको छ भनेदेखि तपाईँले ग्यारेन्टीका साथ मिलाउन सक्नुहुन्छ।
हजुर पुग्यो, त्यो ग्यारेन्टीको साथ मिलाउँछु। तर रोडमा लन्डन लन्डन होइन, यो केटी मलाई मन पर्यो त्यो चाहिँ म सक्दैन। हेर्नुहोस् होइन, यो भएको कुरो गर्छु नभएको कुरो गर्दिनँ। र पहिला चाहिँ राम्रोसँग मिलमिलेतर भएर होइन माया प्रेम भएर बिहे गर्यो, बिहे भयो, अब बालबच्चा पनि भइसक्यो छ।
हजुर हजुर हजुर
अचानक कति मान्छेको त्यो बिचमा आएर भाँड भैलो भएको छ, किन भयो? न आफ्नै अब दिन दशाले ग्रहले पो हो कि, न आफ्नै न अब कुनै कुन कुलदेवी बिग्रेर पो हो कि, न कुनै अब मान्छे अब सुरागी लाएर पो हो कि, होइन कुनै अब एकअर्काको कुरो सुनेर पो हो कि भनेर चाहिँ त्यो सोच बुझेर यसो गरेर चाहिँ त्यो चाहिँ चिज हामी मिलाउन सक्छौँ।
हजुर।
त्यो बाहिर रोडमा लन्डन लाउनु हिँडेर चाहिँ त्यो मलाई यो केटी मन पऱ्यो भन्दैमा त्यो केटी चाहिँ मिलाउनु चाहिँ सक्दैन।
विवाह भयो, एक अर्कालाई मन परापर, तिमी बिना बाँच्न सक्दिनँ, तिमी त आकाशको तारा हौ, तिमी त आकाशकी परी हौ भनेर ज्याम्म बिहे गरे। बिहे गरिसकेपछि 1-2 वर्षपछि चाहिँ उनीहरूको सम्बन्ध राम्रो भएन, बुढाले जाँड खाए बुढीलाई कुट्ने, बुढी विपत्ता कता कता हिँड्ने, ल हजुर हाम्रो त सम्बन्ध राम्रो भएन, एकजनाले छोड्नै मानेन, म त योसँग बस्नै सक्दिनँ, छुट्याइदिनु पर्यो भनेर आयो भने के गर्नुहुन्छ तपाईँ?
त्यसरी त्यो व्यक्ति बोका त्यसरी त्यस्तो कुरा आएर भनेदेखि म कहाँ होइन, तपाईँ जानुहोस् कानुनको बाटो लाग्नुहोस्, कानुनका गएर के साँच्चै कानुनले के भन्छ त्यो विषयमा तपाईँहरू गएर गर्नुहोस्, म कहाँ यो कुरो हुँदैन भनिदिन्छु म चाहिँ।
अदालतमा गएर छुट्टिनु पर्यो, झाँक्रीले छुट्याउँदैन, मिलाउने काम मात्रै गर्छ।
पऱ्यो कहाँ झाँक्रीले किन छिराउने? झाँक्रीले छुटाउने भए कानुन किन चाहियो नेपालमा? कानुन किन बस्नु पर्यो? त्यो कानुनले गर्ने चिज, हामीले झाँक्रीले गर्ने चिज होइन, यो कानुनले गर्ने चिज हो। यो